खतरा भइरहेछ। ठ्याक्कै यो चाहिँ बेला बेला चाहिँ सागमा हल्का मकैको पिठो अनि त्यसपछि अघि खानाको यो मैदाको बनाएको, यो चाहिँ गहुँको पिठोको बनायो भने मिठो हुन्छ भन्छ। म चाहिँ गहुँको पिठो। साइलीहरू पनि गइसक्नु भइसक्यो। साइलीले पनि भिडियो गर्दै जानुहुँदैछ। अनि म चाहिँ यहाँनिर नानीको ठाला दुइटा नानी हेर्दै जना यहाँ बिसाउनु भइरहेको छ अहिले चाहिँ। हामी चाहिँ खाना खानु थालिसक्यौँ है त। यहाँनिर छ मेरो भाग चाहिँ। यस्तो भइसकिरहेछ। अनि यो चाहिँ अब काठ बोक्ने ठाउँमा पनि आइसकिरहेको छौँ है त। यहाँनिर चाहिँ चिप्ली खेल्दैछ भाइ, साइला भाइ त हुनुहुन्छ। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै भन्नुपर्छ। अनि मैले चाहिँ आज बिहानको 8 बजीदेखि भिडियो सुरु गरिरहेको छु। अनि भिडियो चाहिँ मैले घरको सुरुमा बसेर भिडियो सुरु गरेको छु, म एक्लै बसेर। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरले टाइटल, हाइलाइट्स, थम्बनेल हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ खानाहरू पकाएको अनि दिउँसोहरू हल्का काम गरेको हजुरहरूलाई देखाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। एउटै भिडियो जस्तो हेर्दा बोर भइसक्यो, अरू अरू पनि भिडियो ल्याउनु भन्नुहुँदै थियो कमेन्टतिर। अनि अब अलिक भिडियोको कन्टिन्यू पाएको छैन हजुरहरूलाई। अझै अरू अरू कन्टेन्ट सोच्दै अरू भिडियो पनि लिएर आउनेछौँ भन्दै कोसिस गर्दैछौँ, सोच बनाउँदैछौँ कस्तो कस्तो भिडियो ल्याउने भनेर। हजुरहरूले एउटै भिडियो भयो भन्नु, एउटै खालको भिडियो भयो भन्नु भइरहेको छ। हजुरहरूले माइन्ड नगरिदिई हेरिदिनु होला। हाम्रो अब सोच्दैछौँ कस्तो कस्तो भिडियो लिएर आउनुपर्ने हो भन्दै अनि लिएर आउनेछौँ अरू अरू भिडियो पनि। अनि हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि आज चाहिँ म एक्लै छु घरमा। अनि आजको मौसम चाहिँ यस्तो छ भन्नुपर्छ, भर्खर घाम झुल्किँदैछ। अनि भर्खर घाम झुल्किँदैछ। अनि म चाहिँ घरमा एक्लै छु। अनि घर खाना पकाउनुको लागि पानी बसाइसकिरहेको छु। यहाँनिर आगो चाहिँ मरिरहेछ। अनि अब खाना पकाउनु पर्ने छ। अनि पर बुनुले पनि खाना पकाइसकेर पनि तरकारी चाहिँ पकाउनु आँट्नु भइरहेछ। म उहाँ गएपछि हजुरलाई देखाउने छु है त। बुनुले खानाहरू पकाएको पनि, बुनुले चाहिँ खाना पकाइसक्नु भइसकिरहेछ। अनि तरकारी पकाउनु हुँदैछ बुनुले चाहिँ। अनि हजुरहरूलाई देखाउने छु यहाँभित्रै है त। चाहिँ एकदम अँधेरो छ, ढोका थुन्नु गएर खाना पकाउनु हुँदैछ। चाहिँ दाल पकाउनु भएको रहेछ बुनुले चाहिँ, दाल पाकिसकिरहेछ। यहाँनिर चाहिँ पाकिसकिरहेछ भन्दा नि पकाइसक्नु भइरहेको छ चाहिँ। अनि पर खाना पनि पकाइसक्नु भइसकिरहेछ। अनि बुनु चाहिँ यहाँनिर दाल अझै मुस्नु हुँदै रहेछ। अनि मैले चाहिँ खाना पनि पकाएको छैन, बुनुले खाना तरकारी रेडी बनाइसकिसकेर छ। अब पनि खाना पकाउनु पर्ने छ है त।
हात कङ्ग्रेर।
जुठोबाट दुगो दुईजनाले, मेरो पनि हात कङ्ग्रेर। चाहिँ यहाँनिर चामल चलाउन आँटिरहेको छ है त। आज चाहिँ मकैको र धानको चामलमा पिठो मस्काएर खाने, सब्जी चाहिँ तरकारी साग पकाउनु पर्ने छ, त्यही भएर पिठोसँग मस्काएर खानु मन लाग्यो, त्यही भएर। ल, म चाहिँ यहाँनिर चामल लगाउनु आँटिरहेको छु है त। खाना बसाउनुको लागि पानी चाहिँ उम्लिन आँटिरहेको छ, खाना पनि एकैछिन पक्छ। के मिठो बनाउनु। तातो भएछ पानी, अलिक बढी हुन्छ जस्तो लाग्यो। यति हुन्छ, जे होस् हुन्छ भनौँ न।
ल मैले चाहिँ खाना पनि बसाइसकिरहेको छु है त। पानी उम्लिन आँटिरहेको छ। अब खाना पनि एकैछिनमा पाकिहाल्छ। अनि त्यसपछि अब म चाहिँ साग टिप्नु जान्छु। ल म चाहिँ यहाँनिर साग काट्नु सुरु गरिरहेको छु है त सब्जीको लागि। आज चाहिँ हामी खाना खाने कति पाँचजना मात्रै हुन्छ, बुढो चाहिँ माथि नै खाना खानुहुन्छ भाइ बुहारीकोमा। अब यस्तो बहाना गर्नु पर्दैन। हाम्रो खाना चाहिँ उम्लिसकिरहेको छ है त। अब एकछिन उम्लिन्छ, त्यसपछि पिठो मस्काउने, अनि त्यसपछि पाक्छ, अनि त्यसपछि सब्जी पकाउने। यस्तो पर्दैन। अब यो साग चाहिँ अझै काट्नु पर्ने छ।
खेल्दै होइन जीवनभरि खेली। ल, मैले चाहिँ यहाँनिर काटिसकिरहेको छु त। यहाँनिर खाना पनि खाना लगाउनु बेला भइसकिरहेको छ है त। थोरै मार झिक्नु पर्ला जस्तो छ। भात चाहिँ रेडी भइसक्यो त। म चाहिँ एकछिन भात थिएपछि खाना तरकारी पकाउँछु म चाहिँ। ल, म चाहिँ यहाँनिर सब्जी पकाउनुको लागि रेडी भइरहेको छ है त। हाम्रो चाहिँ यहाँनिर कराई पनि तातिसकेर तेल लाउने बेला नि भइसकिरहेछ है त। म चाहिँ जिरा लगाइरहेको छु है त सब्जीमा चाहिँ।
नुन लगाउँदैछु। त्यसपछि हल्का अजिना, चाहिँ सागमा हल्का मकैको पिठो, अनि त्यसपछि अघि खानाको यो झोल झिकिरहेको थिएँ, अलिक पानी दिएर बसेर अन्त लगाएपछि नरम हुन्छ हाम्रो साग चाहिँ। हाम्रो साग चाहिँ पाकिसकिरहेछ है त। यस्तो गरेर नरम हुन्छ। हेर्नुहोस्, हल्का कोदोको बनाएछ, उयो मकैको पिठो लगाउनुपर्छ, नरम बनाउँछ साग चाहिँ। हेर्नुहोस्, यस्तो भयो हाम्रो साग। चाहिँ मैले घरमै बिस्कुट बनाएको, यस्तो भयो बिस्कुट चाहिँ। यो चाहिँ फर्स्टमा लगाएको, अनि अलिक तेल खारिरहेको थियो नि, यो चाहिँ कालो भयो। यो चाहिँ यस्तो भइरहेछ। मैले चाहिँ के पो मैदाको बनाएको, यो चाहिँ गहुँको पिठोको बनायो भने मिठो हुन्छ भन्छ। म चाहिँ गहुँको पिठो अर्को उसको बनाएको, मैदाको बनाएँ र पनि मिठो भएछ है। हजुरहरूलाई कसरी बनाएँ भनेर भिडियो ल्याउने छु, धैर्य गर्नुहोस्। सबै सामग्री लिएर हजुरहरूलाई देखाउने छु है त, मैले कसरी बिस्कुट बनाएँ भनेर चाहिँ। मैले गुलाब जामुन बनाउँदैछु, हेर्नुहोस् यस्तो बनाइरहेको छु। अनि त्यसपछि यहाँ पकाएर यस्तो भइसकिरहेछ। अनि यो चाहिँ अब चिनीमा लगाएर भोलिपल्ट मात्रै खाँदा एकदम मिठो हुन्छ। हेर्नुहोस्, ट्राई गर्दैछु म, कस्तो हुन्छ। हजुरहरूलाई अर्को कसरी बनाएँ भनेर अर्को यो पनि फुल भिडियो ल्याउने छु। धैर्य गर्नुहोस्, अलिक सामानहरू छैन, त्यही भएको कारणले मैले भिडियो मजाले बनाइनँ। कस्तो हुन्छ भनेर ट्राई मात्रै गरिरहेको छु। अनि राम्रो र मिठो भयो भने हजुरहरूलाई देखाउने छु है त अर्को भिडियोमा लिएर। यहाँनिर यस्तो बनाइरहेको थिएँ, अनि त्यसपछि यस्तो भइरहेछ अहिले, खरिएर रातो बनिरह। यस्तो बनाइसकिरहेको छ है त अघि नै। अनि यहाँनिर पनि लगाइरहेको छु फेरि। अनि यहाँनिर चिनी खारेर राखिरहेको छु। अब यहाँनिर चाहिँ यो ठ्याक्क भरे बेलुकासम्म राख्ने हो, अलिक सेलाएपछि त्यसपछि खतरा हुन्छ हाम्रो। कस्तो खतरा हुन्छ चाहिँ भने, तर कस्तो हुन्छ ट्राई मात्रै सुरुचोटि ट्राई गर्दैछु, कस्तो हुन्छ हजुरहरूलाई अर्को भिडियोमा भनौँला है त। यस्तो खतरा भइरहेछ ठ्याक्क। यो चाहिँ बेला बेलामा चलाइदिइराख, एकपट्टि मात्रै हुन्छ नि त फेरि यो चिनी चाहिँ, अनि त्यही भएर ठ्याक्क भरे बेलुकासम्म रस लिइराखेको हुन्छ। यस्तो भयो है त। हामी चाहिँ यहाँनिर खाना खान आँटिरहेको छौँ। खाना खानु चाहिँ तिनजना मात्र भयो आज चाहिँ, अरू चाहिँ सबैजना माथि खानु हुने भयो। भन्दा नि आपा र आमा चाहिँ आउनुहुन्छ होला। म चाहिँ यहाँ खाना पस्किँदैछु है। कति यति? हामी चाहिँ खाना खानु थालिसक्यौँ है त। यहाँनिर छ मेरो भाग चाहिँ, अनि बुनुहरू खानु थाल्नु भइरहेछ खाना चाहिँ। ल, हामी चाहिँ खाना खाएर पनि हामी चाहिँ सबैजना एकचोटि काठ बोक्नु जाँदैछौँ है त। अनि हजुरहरूलाई अलिअलि देखाउने छु काठ बोकेको चाहिँ। अनि हामी चाहिँ बुनु अनि पर हुनुहुन्छ भाइ अनि बुनु अनि नाना हुनुहुन्छ। अनि हामी चाहिँ जाँदैछौँ है त। यहाँपट्टितिर हामी चाहिँ जाँदैछौँ। अनि बुढो चाहिँ माथि नै खाना खानुभयो। अनि अब हजुरहरूलाई परतिर नै देखाउने छु। आज चाहिँ मौसम एकदम सफा भइरहेछ। सक्नुभयो, परतिर पुगिसक्नु भइसक्यो। अनि हामी चाहिँ पालै पालो बस्नुपर्ने छ। यहाँ नानी हेर्नु, दुइटा नानी हेर्दै पालै पालो रोटेसन गर्नुपर्ने छ। अनि अहिले चाहिँ म बस्छु, अनि एकछिनपछि अहिले बस्नुहुन्छ।
लागे मेरो गोब्रो कता लाग्यो?
अनि यहाँनिर अब जानु आँट्नु भइरहेछ। साइलीहरू पनि गइसक्नु भइसक्यो। साइलीले पनि भिडियो गर्दै जानुहुँदैछ। अनि म चाहिँ यहाँनिर नानीको ठाला दुइटा नानी हेर्दै बस्नुपर्ने। अनि साइली आउँछ, अनि पालै पालो रोटेसन गर्दै जाने हो हामी चाहिँ। ओ ओ पल्ट्यो है, ला पल्ट्यो है सन्जु, ला। बुनु पनि आउनु हुँदैछ। गइसक्नुभयो बुनु र भाइ चाहिँ।
अनि भाइलाई के गरेको त?
ए यहाँनिर बुनु पनि आइसक्नु रहेछ।
खुट्टा किल्चिन्छ है।
भाइ पनि आउनु हुँदैछ, पनि आउनु हुँदैछ काठ लिएर।
हेर्नु साहेब, हेर्नु साहेब।
ल म चाहिँ काठ बोकेर जाँदै, ए काठ बोकेर भन्दै रहेछु, नानी बोकेर जाँदैछु। नानी बोक्नु भनेको मान्नु भएन अरूले, अनि मैले नै नानी बोकेँ। अनि अरूले चाहिँ काठ बोकेर जानु हुँदैछ। अब चाहिँ हामी घरमै जान्छौँ, किनभने अब यहाँनिर जाडो पनि भयो जङ्गलमा, त्यही भएर घरमै जाने। अनि हजुरहरूलाई घर पुगेपछि नै देखाउने छु है त। जानुहुँदैछ है त धमाधमी सबैजना जना यहाँ बिसाउनु भइरहेको छ अहिले चाहिँ। यता बिसाउनु भइरहेको छ सबैजनाले। यहाँनिर सबैजना आइसकिरहेको छौँ है त।
गोल चाप गोल खै गोल खेलौँ।
हाम्रो चाहिँ काठ बोक्नेको लागि खाजा पकाउँदै बुनुले यहाँनिर नानी हेर्नुहुन्छ। म चाहिँ अनि चारो सकिरह, चारो लिनु जानुपर्नेछ। अनि भाइ हेर्दै खाजा पकाउनुहुन्छ बुनुले चाहिँ। अनि म चाहिँ माथि पुस्टे खनेर लिएर आएर चारो पकाउनु पर्नेछ। अनि हिटोको चाहिँ यहाँ ठिक पारिसकिरहेको छु। ल म चाहिँ घरबाट यहाँ माथि पनि आइसकिरहेको छु। अनि म चाहिँ यता छु, अनि जाँदैछु उँभोतिर। अनि अब चाहिँ भिडियो अन्तिम अन्तिममा छ, भिडियो सकिने बेला पनि भइसकिरहेछ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नु नछाड्नु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद, बाई बाई।